नमस्कार। रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचालमा यहाँलाई हार्दिक स्वागत छ। हालचालको साथमा उपस्थित छु म अनिष पाठक। सारथी हालचाल सुरु गरौँ मुख्य मुख्य हालचालका शीर्षकहरूबाट। नेपाल चिकित्सक सङ्घको आन्दोलनको कारण बागलुङ अस्पतालमा ओपीडी बन्द, इमर्जेन्सीमा बिरामीको भिड, महँगो भाडा तिरेर अस्पताल पुगेका बिरामी उपचार नगराई फर्कन बाध्य। जिल्ला अदालत बागलुङमा सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा दर्ता। जिल्ला प्रहरी कार्यालय बागलुङ मातहत प्रहरी कार्यालयद्वारा बाढी तथा पहिरोको जोखिम न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिँदै। गण्डकीको गाँजा खेती विधेयक आगामी 15 गते पुनः प्रदेशसभामा पेश हुने र झुलुङ्गे पुलले गुल्मी भटकुवालाई बनायो सुगम, फेरियो दैनिकी लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्नेछौँ।
सामाजिक सञ्जालको अधिक प्रयोगले व्यक्तिमा एक्लोपन, परिवारमा अविश्वास र कलहका साथै समाजमा नकारात्मक प्रभाव पार्न थालेको छ।
गलत एवं भ्रमपूर्ण सामग्रीका साथै अश्लील र नकारात्मक सामग्री पोस्ट र सेयर नगरौं।
सामाजिक सञ्जाललाई नयाँ प्रविधि र विषयवस्तुको जानकारी लिने तथा अध्ययन अनुसन्धान गर्ने माध्यमको रूपमा सदुपयोग गरौँ।
अरूको अश्लील फोटो तथा भिडियो खिचेर अपलोड गर्ने, द्वन्द्व बढाउने, हिंसा फैलाउने र चरित्र हत्या गर्ने सामग्रीहरू नराखौं।
अरूलाई होच्याउने, नीच देखाउने तथा तथ्य बङ्ग्याई चरित्र हत्या गर्ने जस्ता कार्य दण्डनीय हुन्छ।
यस्ता कार्य गर्नेलाई विद्युतीय कारोबार ऐन अनुसार साइबर अपराधमा कानुनी कारबाही हुन्छ।
सचेत बनौँ।
सामाजिक सञ्जाललाई सद्भाव, सकारात्मक विचार र प्रेरणा फैलाउने माध्यम बनाऊ।
नेपाल सरकार विज्ञापन बोर्ड।
अब सारथी हालचाल विस्तारमा। 69 वर्षीय जङ्गबहादुर विक एलर्जीको समस्याको उपचार गर्न धौलागिरी अस्पताल पुग्नुभयो। 300 रुपियाँ भाडा तिरेर उपचार गर्न पुग्नुभएका विक ओपीडी बन्द भएपछि केही बेर अलमलमा पर्नुभयो। उहाँको उपचारमा पुग्नुभएका छोरा बुहारी समेत आउँदा एकतर्फी 1000 रुपियाँ बढी खर्च भएको थियो। तर उहाँको समस्याको समाधान अस्पतालको इमर्जेन्सीबाट पुग्यो। इमर्जेन्सीको टिकट काटेपछि उहाँले उपचार पाएर घर फर्किनुभयो। उहाँ जस्तै जयमनी नगरपालिका 5 बिना मारेकी सीमा छेत्रीले पनि आज ज्वरो आएको उपचार इमर्जेन्सीबाट लिएको बताउनुभयो। ओपिडीमा बन्द छ भनेपछि उहाँले इमर्जेन्सीबाट उपचार गराएको बताउनुभयो। छोरीसँगै आउनुभएकी उहाँले उपचार नपाएको भए या त पोखरा जानु पर्थ्यो या निजी क्लिनिक गएर महँगो सेवा लिनु पर्थ्यो। नेपाल चिकित्सक सङ्घले देशभर अस्पतालमा ओपीडी सेवा ठप्प पारेपछि त्यसको असर बागलुङमा पनि परेको छ। तर अत्यावश्यक सेवा भएकाले त्यहाँका चिकित्सकले ओपीडी बन्द गरेपछि इमर्जेन्सीबाट अन्य समयभन्दा बढीले सेवा लिएका छन्। बिरामीले पनि इमर्जेन्सीको टिकट काटेर भए पनि सेवा लिन थालेका छन्। सामान्यतया इमर्जेन्सीमा 55 बिरामी मात्रै आउने गरेकोमा अन्य सबै ओपिडीमा जाने गरेका थिए। आज मात्रै 135 जनाले इमर्जेन्सीबाट सेवा लिएका छन्। हिजो पनि 90 जनाले इमर्जेन्सी सेवा लिएका थिए। सामान्य दिनमा धौलागिरी अस्पतालमा दैनिक 500 जनासम्म बिरामी आउने गरेका छन्। अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर किरण तिवारीले अत्यावश्यक सेवालाई नरोकेको बताउनुभयो। अस्पतालमा अपरेसन सेवा समेत नियमित चलेको छ। ओपीडी कक्ष भने बन्द रहेकाले कतिपय बिरामीहरू सेवा नपाएको भन्दै फर्काएका थिए। नेपाल चिकित्सक सङ्घले सेवा बन्द गरेर विरोध जनाएकाले एकबद्धता भने नियमित रहने तिवारी बताउनुहुन्छ। अस्पताल व्यवस्थापन समितिले पनि अत्यावश्यक सेवालाई नरोकेको बताएको छ। यसैबीच बडीघाट आधारभूत अस्पताल र बुर्तिबाङ अस्पतालमा पनि चिकित्सकहरूले विरोध जनाएका छन्। जिल्ला प्रहरी कार्यालय बागलुङ मातहत इलाका प्रहरी कार्यालय झिमाखोला र प्रहरी चौकी बाटाका चौरले बाढी तथा पहिरोको जोखिम न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गरेका छन्। मनसुन सक्रिय भएका बेला हुन सक्ने प्राकृतिक विपत्तिलाई ध्यानमा राख्दै सञ्चालन गरिएको उक्त कार्यक्रममा स्थानीयलाई बाढी तथा पहिरोबाट हुन सक्ने क्षति, जोखिम न्यूनीकरणका उपाय र अपनाउनु पर्ने सुरक्षा सम्बन्धीका बारेमा जानकारी गराइएको थियो। कार्यक्रममा प्रहरीले विपदको समयमा गर्नुपर्ने आवश्यक कार्य, सुरक्षित स्थानमा कसरी स्थानान्तरण हुने र आपतकालीन समयमा सम्पर्क गर्ने तरिकाका बारेमा प्रशिक्षण दिएको थियो।
प्रहरीले यस प्रकारका सचेतनामूलक कार्यक्रमले स्थानीय समुदायलाई विपद प्रतिरोधी बनाउन मद्दत गर्ने र जोखिम न्यूनीकरणमा महत्त्वपूर्ण भूमिका खेल्ने जनाएको छ। मनसुन अवधिभर बागलुङका विभिन्न स्थानमा यसैगरी सचेतनामूलक कार्यक्रम सञ्चालन गरिने बागलुङ प्रहरीले जनाएको छ। गलकोट नगरपालिकाका अशक्त र ज्येष्ठ नागरिकहरूलाई घरदैलोमा पुगेर राष्ट्रिय परिचय पत्र प्रदान गर्न थालिएको छ। जनप्रतिनिधि र कर्मचारीको टोलीले घरदैलो गरेर गलकोट नगरपालिका 5 हरिचौर र 6 को चरौदीका अशक्त ज्येष्ठ नागरिकहरूलाई राष्ट्रिय परिचय पत्र प्रदान गरेको हो। अन्य नागरिकलाई भने वडा कार्यालयबाटै वितरण गरिएको हो। 2079 सालको राष्ट्रिय परिचय पत्र दर्ता अभियान अन्तर्गत तयार भएका परिचय पत्रहरू वडा कार्यालयको समन्वयमा वितरण गरिएको हरिचौरका वडा अध्यक्ष पवन हमालले जानकारी दिनुभयो। साउन 3 गतेदेखि 7 गतेसम्म 1150 परिचय पत्रमध्ये 860 थान वितरण गरिएको छ भने 50 नयाँ दर्ता गरिएको छ। 150 परिचय पत्र प्राविधिक कारणले प्राप्त नहुँदा केही सेवाग्राहीहरूलाई सेवा दिन नसकिएको हमालले बताउनुभयो। नगरपालिकाले जिल्ला प्रशासन कार्यालयसँग समन्वय गरी वडा कार्यालयबाटै परिचय पत्र वितरण गर्ने व्यवस्था मिलाएको छ। यस्तै गलकोट 6 को चरौदीले पनि राष्ट्रिय परिचय पत्र वितरण कार्य सुरु गरेको छ। राष्ट्रिय परिचय पत्र लिनकै लागि सदरमुकाम स्थित जिल्ला प्रशासन कार्यालयसम्म धाउनुपर्ने बाध्यतालाई अन्त्य गर्दै घरदैलोको स्थानीय तहबाट सेवा लिने वातावरण बनाइएको गलकोट 6 चरौदीका वडा अध्यक्ष रामप्रसाद कण्डेलले बताउनुभयो। चरौदीका 929 जनाले राष्ट्रिय परिचय पत्र प्राप्त गरेको भए पनि सोमबारसम्म 214 थान वितरण गरिएको छ। जिल्ला अदालत बागलुङमा सम्बन्ध विच्छेदका मुद्दा धेरै देखिएका छन्। अदालतले आर्थिक वर्ष 82-83 गरेको तथ्याङ्कले कुल मुद्दाको आधाभन्दा बढी मुद्दा सम्बन्ध विच्छेदका भएको देखाएको छ। अदालतका श्रेष्ठदार टीकाराम आचार्यले सम्बन्ध विच्छेदका 473 मुद्दा परेको बताउनुभयो। अघिल्लो वर्ष सरेर आएका समेत गरेर 511 मुद्दा पुग्दा मुद्दाको 57.22% सम्बन्ध विच्छेदका रहेका छन्। गत वर्ष 385 मुद्दा फर्चेट भएका छन् भने 88 मुद्दा चालु वर्षका लागि सरेर आएका हुन्। सम्बन्ध विच्छेद गर्नुमा कतिपय बाध्यताका छन् भने कतिपय पारिवारिक मिलन नभएकाहरू छन्। त्यसको छुट्टै अध्ययन नभए पनि भारतीय पेन्सन र बेलायतको पेन्सन खानेका लागि समेत छोराछोरीहरूले सम्बन्ध विच्छेद गरेको देखिएको जिल्ला न्यायाधीश सीता शर्माले जानकारी दिनुभयो। अदालतमा विवाह सम्बन्धी मुद्दा पनि 48वटा परेका थिए। तीमध्ये 41 फर्चेट भएका छन् भने 7वटा विचाराधीन अवस्थामा छन्। अदालतमा अंशबन्डाका लागि 39, लेनदेनका 34 र अन्य 43 गरी देवानीतर्फ 637 मुद्दा रहेकोमा 503वटा फैसला भई 134 सरेका छन्। सरकारवादी फौजदारीतर्फ भने 192 मुद्दा परेकोमा 139 फैसला भएका छन्। 53 मुद्दा बाँकी छन्। तीमध्ये बहुविवाहका 11, बालविवाहका 4, कर्तव्य ज्यानका 8 र ज्यान मार्ने हुँदैका 14 मुद्दा परेका छन्। जबरजस्ती करणी सम्बन्धी 36वटा परेकामा 23वटा फर्चेट भई 13 चालु वर्षलाई सरेर आएका छन्। चोरीका 9, लागु औषधका 12, सवारी जानका 15 र बैंकिङ कसुरका 31 मुद्दा छन्। दुनियाँवादी फौजदारी मुद्दाका 59 मुद्दा परेकोमा 49वटा फर्चेट भई 10वटा मात्रै बाँकी छन्। चालु वर्ष 893 लगत रहेकोमा 696 मुद्दा फर्चेट भई 197 बाँकी छन्। समाजमा घरेलु हिंसा, जबरजस्ती करणी र अन्य अपराधका घटना बढिराखेको यो तथ्याङ्कले देखाएको छ। त्यसबाहेक बालविवाह समेत भइराखेको देखिएको छ। अदालतले गत वर्ष 914 मुद्दाको लागत अनुमान गरेकोमा 606 थान फर्चेटको लक्ष्य राखेकोमा लक्ष्यभन्दा 21 थान धेरै मुद्दा परेका थिए। लक्ष्यभन्दा 90 थान बढी मुद्दा फर्चेट भएका छन्। तहसिल शाखाबाट 216 थान फैसला कार्यान्वयन गर्ने लक्ष्य राखिएकोमा 132 कार्यान्वयन भई 50.16% प्रगति भएको तहसिलदार सदिच्छा नेपालीले जानकारी दिनुभयो। सारथी हालचालमा गाँजा खेतीको विधेयक आगामी 15 गते गण्डकी प्रदेशसभामा पुनः पेश हुने र झोलुङ्गे पुलको गुल्मी भलकोटवासीलाई बनायो सुगम फेरियो दैनिकी लगायतका अन्य समाचारहरू पनि बाँकी नै छन्। सारथी हालचाल सुन्दै गर्नुहोला।
माछा मासु अन्डा मिठो सबैभन्दा, माछा मासु अन्डा मिठो सबैभन्दा।
अनि फलफुल र सागपात बच्चाको खाना साथ साथ कम्तीमा 2 वर्षसम्म आमाको दुध पनि नछुटाऊ, बच्चा चलाक निरोगी बनाऊ।
सबै मिलाई खुवाऊ।
हो, मैले बच्चालाई निरोगी र चलाक बनाउनका लागि 6 महिना पुरा भएपछि आमाको दुधको साथै अन्डा, माछा मासु, हरिया सागपात तथा पहेँला जातका फलफुल पनि खुवाएँ। तपाईँले नि?
साथै गर्भवती महिलालाई हरेक दिन सधैँ खाइरहेको भन्दा एक पटक थप र बच्चालाई दुध खुवाइरहेकी आमालाई 2 पटक थप पोसिलो खाना खुवाऊ।
अनुरोधक बडीघाट गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, ग्वालीचौर, बागलुङ। तपाईँ साँझ 7 बजेको सारथी हालचाल सुन्दै हुनुहुन्छ। हालचालमा यतिन्जेल हामीले नेपाल चिकित्सक सङ्घको आन्दोलनका कारण बागलुङका अस्पतालमा ओपीडी बन्द, इमर्जेन्सीमा बिरामीको भिड जिल्ला अदालत बागलुङमा सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा लगायतका समाचार प्रस्तुत गर्यौं। अब बाँकी खबर प्रसङ्ग। प्रदेश प्रमुखबाट फिर्ता भएको औषधिजन्य तथा औद्योगिक प्रयोजनका लागि गाँजा खेतीलाई नियमन र उपयोग गर्न बनेको विधेयक यही साउन 15 गते बस्ने गण्डकी प्रदेश सभा बैठकमा पुनः पेश हुने भएको छ। गण्डकी प्रदेश सभाले पारित गरी प्रमाणीकरणका लागि पठाएको उक्त विधेयक प्रदेश प्रमुख डिल्लीराज भट्टले साउन 8 गते प्रदेश सभामै फर्काइदिनु भएको थियो। भट्टले सङ्घीय कानुनसँग बाजिएको भन्दै 3 सन्देशसहित विधेयक फिर्ता गर्नुभएको हो। गण्डकीमा विधेयक फिर्ता भएको यो पहिलो घटना हो। प्रदेशसभा सचिवालयका सचिव गोविन्द पौडेलका अनुसार प्रदेशसभाको बैठक आउने साउन 15मा बस्दैछ। उक्त दिन सभामुख कृष्णप्रसाद धितालले प्रदेश प्रमुख डिल्लीराज भट्टले फिर्ता गरेको गाँजा विधेयक सम्बन्धी पत्र पढेर सुनाउनुहुनेछ। सोही दिन पर्यटन तथा उद्योग मन्त्री यशोदा रिमालले उक्त विधेयक छलफलका लागि सभामा पेश गर्दै विचार गरियोस् भन्ने प्रस्ताव गर्नुहुनेछ। यसरी दोस्रो पटक पठाएको विधेयक प्रदेश प्रमुखले 15 दिनभित्र प्रमाणीकरण गर्नुपर्ने व्यवस्था छ। गण्डकी प्रदेश सभामा गाँजा खेती सम्बन्धी विधेयक 2082 कार्तिक 24 गते पहिलो पटक पेश गरिएको थियो। अर्थ तथा विकास समितिमा लामो समयको छलफलपछि उक्त विधेयक 2083 असार 25 गते संसदबाट सर्वसम्मत पारित भएको थियो। यसैबीच सभामुख कृष्णप्रसाद धितालले साउन 14 गते बस्ने कार्यव्यवस्था परामर्श समितिको बैठकमा फिर्ता विधेयकबारे छलफल भई एउटा टुङ्गोमा पुर्याइने बताउनुभयो। प्रदेश प्रमुखले सङ्घीय कानुनसँग नबाजिए हुन्थ्यो भन्ने कुरा गरेको तर विधेयकको अन्तर्वस्तुमा नपसेको धितालको भनाइ छ। रुरु क्षेत्र गाउँपालिका 1 भटकुवा खोलाले घेरेको टापु गाउँ हो, जसको माध्यमिक तहको शिक्षा, स्वास्थ्य उपचार र किनमेल गर्ने बजार रेडी हो। तर असहज सडक, आधारभूत तहसम्मको मात्रै शिक्षा र सबैजसो पहुँच नहुँदा भटकुवाका नागरिकले सास्ती खेप्दै आएका थिए। भटकुवाका स्थानीयलाई अर्को डाँडोमा रहेको सहज सडक र चलिराखेको सवारी साधन हेरेर चित्त बुझाउनु पर्ने बाध्यता थियो। तर हालै मात्र बनेको भटकुवा फलाटे जोड्ने झोलुङ्गे पुलले त्यहाँको स्थानीयको दैनिकी फेरिदिएको छ। रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 को भटकुवा र वडा नम्बर 3 थोर्गाको फलाटेलाई उक्त पुलले जोडेको हो। भटकुवाकी स्थानीय कमला घेमालीले राजमार्गबाट धेरै विकटमा रहेको तर पुलले विकट जस्तो नलागेको प्रतिक्रिया दिनुभयो। विद्यार्थी कुशल थापा कक्षा 8मा पढ्नुहुन्छ। अर्को वर्षदेखि पढ्न रेडी बजार झर्नुपर्छ। अब सहजता आउने भएपछि उहाँ खुसी देखिनुहुन्छ। पुल निर्माण भएपछि भटकुवाका 250 घरधुरीका 600 भन्दा धेरै स्थानीय प्रत्यक्ष लाभान्वित भएका छन्। भटकुवाका स्थानीय 5 मिनटमै झोलुङ्गे पुल तरेर मदन भण्डारी राजमार्गमा पुग्न सक्छन्। वर्षौंदेखि विकट मानेको गाउँ अहिले यही पुलका कारण सुगम बनेको स्थानीयको भनाइ छ। बजार जान छुट्टै दिन निकाल्नु पर्ने, दिनभर सामान्य काम बिताउनु पर्ने र घरगोठका काम पहिले गरेर सुरसार गर्नुपर्ने बाध्यता हटेसँगै त्यहाँका स्थानीयको दैनिकी समेत फेरिएको छ। स्थानीय पूर्वाधार विकास आयोजना कार्यालय बुटवल मार्फत 8,85,34,000 रुपियाँमा भीमशेखर हिरा कन्स्ट्रक्सन प्रणालीले झोलुङ्गे पुल निर्माण गरेको इन्जिनियर राजु थापा मगरले जानकारी दिनुभयो। उहाँका अनुसार झोलुङ्गे पुल 525.1 मिटर रहेको छ, जुन नेपालको दोस्रो लामो झोलुङ्गे पुल हो। र गण्डकी प्रदेशका प्रमुख डिल्लीराज भट्टले शिक्षालाई जीवनको सर्वोच्च मूल्यका रूपमा ग्रहण गर्नु नै गुरुप्रतिको सच्चा सम्मान रहने बताउनु भएको छ। गुरु पूर्णिमाको अवसर पारेर भूतपूर्व बिन्दवासिनी विद्यार्थी मञ्च पोखराले आयोजना गरेको गुरुहरूको सम्मान कार्यक्रममा प्रदेश प्रमुख भट्टले गुरु र शिष्यहरूबीचको सम्बन्ध विश्वास, अनुशासन, सम्मान, समर्पण र चरित्र निर्माणले कोरेको उल्लेख गर्नुभयो। शिक्षक र विद्यार्थी बीचको सौहार्दपूर्ण सम्बन्ध, श्रद्धा सम्मानले नै विद्यालयको गुणस्तर वृद्धिमा पनि भूमिका खेल्ने उहाँको भनाइ थियो। विद्यालयमा गरिने रचनात्मक कार्यहरूले नयाँ विद्यार्थीहरूलाई हौसलाका साथ शैक्षिक विकासमा पनि टेवा पुग्ने उहाँको भनाइ छ। कार्यक्रममा मञ्चले विद्यालय स्थापनादेखि 2040 सालसम्म अध्यापन गराउनुभएका शिक्षकहरूलाई सम्मान गरेको थियो। यसै खबर प्रसङ्ग सँगसँगै हामी साँझ 7 बजेको सारथी हालचालको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु पूर्व मुख्य मुख्य हालचालका शीर्षकहरू पुनः एकपटक। नेपाल चिकित्सक सङ्घको आन्दोलनका कारण बागलुङका अस्पतालमा ओपीडी बन्द, इमर्जेन्सीमा बिरामीको भिड, महँगो भाडा तिरेर अस्पताल पुगेका बिरामी उपचार नगराई फर्कन बाध्य। जिल्ला अदालत बागलुङमा सबैभन्दा बढी सम्बन्ध विच्छेदका मुद्दा दर्ता। जिल्ला प्रहरी कार्यालय बागलुङ मातहत प्रहरीले बाढी तथा पहिरोको जोखिम न्यूनीकरण सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्दै। गण्डकीको गाँजा खेती विधेयक आगामी 15 गते प्रदेश सभामा पुनः पेश हुने र झोलुङ्गे पुलले गुल्मी भटकुवालाई बनायो सुगम फेरियो दैनिकी लगायतका अन्य समाचारहरू पनि प्रस्तुत गर्यौं।
अवस्था रेडियो सारथी 107.4 मेगाहर्ज, radiosarathi.com.np सँगसँगै विभिन्न मोबाइल एप्लिकेसनहरू मार्फत गोलार्धमा एकैसाथ प्रसारण भइराखेको साँझ 7 बजेको सारथी हालचाल अहिलेलाई सकिएको छ। हालचाल सुन्नुभएकोमा तपाईँलाई धन्यवाद। अहिलेको लागि खबर सहकर्मी साथीहरूको साथमा प्रविधिका तिलक मगरसँगै म अनिष पाठक पनि आज्ञा चाहन्छु। तपाईँ हाम्रा समाचार radiosarathi.com.np गएर पनि पढ्दै र हामीलाई सुन्दै गर्नुहोला। नमस्कार।